शरीर विभिन्न तत्त्वबाट सञ्चालित हुन्छ, स्वचालित हुन्छ। त्यसमध्येको प्रमुख तत्त्व हो खाना। खानाको सन्तुलन भयो भने शरीर स्वस्थ हुन्छ, तर त्यही खाना आमाशयमा गइसके पछाडि त्यसले निकाल्ने स्वाभाविक रासायनिक अम्लीय पदार्थ त स्वाभाविक हो, तर त्यसले जब अस्वाभाविकपन देखाउन थाल्छ त्यस पछाडि त्यसले स्वास्थ्य समस्या देखिन्छ। आज हामी त्यही विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ वरिष्ठ पेट तथा कलेजो रोग विशेषज्ञ प्राध्यापक डाक्टर उमिद कुमार श्रेष्ठसँग। डाक्टर श्रेष्ठ, स्वागत छ यसलाई।
नमस्ते।
यसलाई प्राविधिक भाषामा चाहिँ के भन्छ?
अब यसमा अब हाम्रो अब धेरै जसो अब ग्यास्ट्रिक भनेर जुन अब भनिने चलन छ, प्रत्येक नेपालीलाई यो एक न एकपल्ट ग्यास्ट्रिकको समस्या भएकै हुन्छ भनेर भनिने चलन छ।
राष्ट्रिय रोग।
राष्ट्रिय रोग हो। त्यही राष्ट्रिय रोग ग्यास्ट्रिकबाट नै उब्जिएर यही चिज यसबाट हुने असरहरू अहिले माथि खाना नलीमा पुगेर आमाशयमा भएको केही तत्त्वहरू, एसिड, अम्लीय पदार्थ जुन भन्नुभयो त्यही चाहिँ अलि उँभोतिर गएर खाना नलीमा गएर यसले नकारात्मक असरहरू पार्दाखेरि यसलाई ग्यास्ट्रो, अङ्ग्रेजी भाषामा ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज अर्थात् GERD भन्ने नै चलन छ। अब त्यसैसँग सम्बन्धित भएर हामी चाहिँ केही छलफल गर्न सक्छौँ।
ग्यास्ट्रिकबाटै सुरु गरौँ नि त। ग्यास्ट्रोआइटिस के के पनि भन्छ, ग्यास्ट्रिक ए
ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज, छोटकरीमा GERD भनौँ, गर्ड।
भन्छौँ। डकार आउने, ढ्याउ आउने, झुसीले डकार आउने, एकदमै अमिलो पानी आउने, यी सबै त्यसकै दुष्परिणाम हुन्।
यसैको दुष्परिणाम हो, यसको एक्ज्याक्टली सबै यसैको दुष्परिणाम हो।
के कारणले हुन्छ?
मेन कुरा अब अहिले भन्नुपर्दाखेरि सबभन्दा पहिला अब परिभाषातिर अहिले जानु पर्दाखेरि अघि मैले भने जस्तै के भयो त, आमाशयबाट खाना नलीमा अम्लीय पदार्थ अथवा त्यहाँ भएको केही चिजहरू अलि उँभोतिर फर्केर, जुन चाहिँ साधारणतया तलैतिर जानुपर्ने उँभोतिर फर्केर यसले देखाउने लक्षणहरू, हजुर, हुलुक हुलुक आउने, मुखमा अमिलो पानी आउने, झुसिलो डकार आउने, यी सबै चिजहरू हामीले भनेअनुसार यो GERD को एउटा पार्ट भयो गर्ड, जुन छोटकरीमा अहिले गर्ड भनेर मैले अब उच्चारण गर्न थालेँ।
हुलुक हुलुक आउने,
गर्ड GERD, जी भनेको ग्यास्ट्रो अथवा आमाशय, ई भनेको इसोफेजियल अथवा खाना नली, रिफ्लक्स भनेको हुर्लुक्क माथि आउने, डिजिज भनेको रोग। त्यसकारण आमाशयबाट खाना नलीमा हुर्लुक्क माथि आउने समस्यालाई हामीले GERD भन्यौँ। अब यो के कारणले हुन्छ भन्दाखेरि सबभन्दा पहिला नर्मल्ली हाम्रो साधारणतया स्वस्थ मानिसमा के हुनुपर्छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। जस्तै अब के हुन्छ, हामीले कुनै पनि खानेकुरा खाँदाखेरि के हुन्छ, खाना मुखबाट गइसकेपछि खाना नलीमा जान्छ, खाना नलीबाट आमाशयमा जाने एउटा सानो गेट जस्तै हुन्छ, त्यसलाई चाहिँ खाना नलीको तल्लो भागमा एउटा एक प्रकारको मसल हुन्छ, त्यसले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ, नियन्त्रण गरिरहेको हुन्छ। खाना जाने बेलामा निलेर खाना तल पुग्ने बित्तिकै त्यो गेट अथवा मसल त्यो खुल्छ, स्वचालित रूपमा खुल्छ।
स्वचालित रूपमा आफै
त्यो खुलेपछि गेट, अहिले गेटै भनौँ, त्यो गेट खुलेपछि के हुन्छ, खाना तल जान्छ। खाना तल पुगिसकेपछि त्यो गेटको स्वभाव के, तल पुगेपछि त्यो उसको काम सकियो, त्यही भएर त्यसपछि बन्द हुन्छ, बन्द गरिदिन्छ।
बन्द गरिदिन्छ।
यो चाहिँ नर्मल प्रक्रिया।
त्यो द्वारपालले खाना आयो भन्ने थाहा पाउँछ, खोल्छ अनि फेरि द्वार बन्द गरिदिन्छ।
तर कोही एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली, यो चाहिँ साधारणतया हुने तरिका यो हो। तर कहिलेकाहीँ यसको अर्को रूपमा के हुनसक्छ भने त्यो द्वार पालकले होइन, जसरी अब द्वार खोल्यो फेरि बन्द गर्ने हुनुपर्नेमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तल गइसकेपछि पनि कहिलेकाहीँ त्यो जुन गेट जुन भन्यो द्वार, त्यो चाहिँ अनावश्यक रूपले खुलिदिन्छ। खुल्ला, हजुर, अनावश्यक रूपले खुलिदिएपछि के हुन्छ, तलबाट फेरि माथि फर्कन सक्छ। एक त्यो भयो, त्यो चाहिँ अब अलि अनावश्यक रूपले त्यो द्वार खुल्दाखेरिको कुरा भयो। त्यसलाई हामीले त्यो जुन मसल भने त्यो गेटलाई हामीले अङ्ग्रेजी भाषामा भन्दाखेरि LES अथवा लोवर इसोफेजियल स्फिङ्क्टर LES भन्छौँ होइन। त्यो चाहिँ द्वारकै काम गर्यो त्यसले। एउटा चाहिँ अनावश्यक रूपले खुल्यो। कहिलेकाहीँ के हुन्छ, त्यो द्वार चाहिँ हर हमेसा अलिकति त्यो खुलि नै रहेको हुन्छ, जुन चाहिँ अलिकति टाइट भएर बन्द हुनुपर्ने नर्मल अवस्थामा, तर खाना जाने बेलामा स्वचालित रूपले खुल्यो अनि खाना गइसकेपछि फेरि बन्द हुनुपर्ने। कहिलेकाहीँ यो चाहिँ अब हर हमेसा अलिकति खुलि नै रहेको हुन्छ। यो कारणमा पनि के हुन्छ, तलबाट माथि आउन सक्छ। यो आमाशयबाट त्यो एसिड अथवा केही चिजहरू तलबाट
त्यो खानाको समस्या हो कि पेटको समस्या हो अथवा खानाबाट सिर्जित समस्या?
एकदमै अब राम्रो प्रश्न। अब यो चाहिँ खानाबाट सिर्जित हो कि के कारणले भएको होइन? अब यसमा धेरै कारणहरू छन्। हामी एक एक केलाउनु पर्दाखेरि सबभन्दा पहिला जीवनशैलीको कुरा आउँछ। जीवनशैलीमा के हुन्छ, अब आजकल अब सबै मान्छेहरू एकदम तनावमा छन्, दौडधुप गरिरहेछन्। तर दौडधुप भन्दाखेरि पनि अब फिटनेस छैन, टेबल वर्क यताउता छ, गर्दाखेरि वजन बढ्ने काम भइरहेको छ होइन। इनएक्टिभ, फिजिकली इनएक्टिभ, वजन बढ्ने। त्यसमध्ये एउटा चाहिँ वजन बढी भएपछि के हुन्छ, आमाशयमा प्रेसर बढ्छ। प्रेसर बढेपछि त्यो द्वार चाहिँ अलिकति खुल्न सक्ने भयो, हर हमेसा खुल्न सक्ने भयो, अनि खाँदाखेरि तलबाट हुर्लुक्क माथि जाने भयो। एक भयो त्यो वजनको कुरा भयो होइन, body weight, increase body weight.
ए
अर्को कुरा के भन्दाखेरि मदिरा सेवन, चुरोट खाने होइन, यी चिजहरूले पनि के हुन्छ, तलको द्वारलाई बिस्तारै बिस्तारै अनावश्यक रूपले खुल्नलाई मद्दत गर्छ, खुकुलो गरिदिन्छ।
खुकुलो गरिदिन्छ,
खुकुलो गर्दाखेरि के भयो, मदिरा सेवन गर्यो, रमाइलो गरे होइन, तर त्यसपछि के हुन्छ, त्यो खुकुलो भएपछि खाएको चिजहरू बिस्तारै त्यो एसिडहरू माथि आउन थाल्छ, अनि छाती पोलियो, घाँटी पोलियो भनेर भन्ने त्यो चाहिँ हामीले भोमिट आउँछ, वाकवाक लाग्छ, भोमिट आउँछ, यी सबै त्यसैको परिणाम भयो।
भोमिट आउँछ,
यो दुई भयो खानाको, यो के अरे अल्कोहल र स्मोकिङको कुरा भयो। अब तेस्रोमा चाहिँ खाना, पर्टिकुलर खानाहरू, कुनै कुनै खानाले यो गेटलाई अझ खुकुलो बनाइरहेको हुन्छ। जस्तै के के खाना भन्दाखेरि हाम्रो चिया कफी खाने चलन छ, चिल्लो पदार्थहरू खाने चलन छ, कोल्ड ड्रिङ्क्सहरू खाने चलन छ, जुसहरू खाने चलन छ। यी चिजहरूले पनि यो गेटलाई अलिक खुकुलो हुन मद्दत गर्छ। जस्तै अब क्याफिन, अब चिया कफीमा के हुन्छ, क्याफिन भन्ने पदार्थ हुन्छ, त्यसले चाहिँ के गर्छ, त्यो गेटलाई खुकुलो बनाइन्छ। एक अब त्यो अब क्याफिन भनेपछि चिया कफी मात्र नभइकन त्यो क्याफिन भएको क्याफिनयुक्त सबै, जस्तै कि केकमा हुनसक्छ, चक्लेटमा हुनसक्छ, कोकमा हुनसक्छ, यी सबै चिजहरूले के बिस्कुटमा हुनसक्छ, यी सबै चिजले त्यो गेटलाई खुकुलो बनाइदिने भयो।
क्याफिनयुक्त।
अर्को चाहिँ अलिकति भनौँ यो ओइली चिजहरू, अलि चिल्लो चिजहरू, जस्तै के हुन्छ, चिल्लो चिजहरू कुनै पनि खाँदाखेरि त्यो गेटलाई फेरि खुकुलो गरिदिने भयो। अम्लीय पदार्थमा जुसहरू हुने भयो, अरेन्ज जुस हुने भयो, टोमेटो जुसहरू हुने भयो, यिनीहरूले पनि के गर्ने भयो, गेटलाई अलिकति खुकुलो बनाइदिने भयो। अनि अर्को चाहिँ हाम्रो के छ भनेदेखि अब सबै व्यस्त भयो, यताउता भयो, भोक लाग्दाखेरि एकैचोटि धेरै खाइन्छ। धेरै खाँदाखेरि के भयो, पेटमा आमाशयको त्यो इन्ट्राग्यास्ट्रिक प्रेसर जुन छ त्यो बढी हुने भयो। बढी भएपछि पनि तल जानलाई अब समय पुगेन, अब माथि जान खोज्ने भयो। माथि जान खोज्दाखेरि फेरि त्यो गेट अलिक खुकुलो हुने भयो, माथि आउने भयो। भनेपछि एकैचोटि धेरै खाँदाखेरि पनि त्यो समस्या आउने भयो। अर्को कुरा के भन्दाखेरि खाने बित्तिकै हामी बेलुकीतिर खायो, खाने बित्तिकै सुत्ने जुन चलन छ होइन, अब यो समस्या हुनेहरूले चाहिँ खाने बित्तिकै सुत्दाखेरि पनि के हुने भयो, त्यो गुरुत्वाकर्षणले गर्दाखेरि त्यो खाना त पेटमै बाँकी छ, आमाशयमै बाँकी छ, त्यो बिस्तारै माथि जाने भयो, त्यो खाना नलीमा जाने भयो, त्यसले गर्दाखेरि फेरि यही लक्षणहरू आउने भयो। त्यसकारण अब हामी के भन्छौँ भने कमसेकम 2-3 घन्टा जति ग्याप गर्दा राम्रो, खाना खाएर सुत्ने बेलामा भन्ने। अनि अर्को अब यही समस्या हुनेहरूले अझ सुत्दाखेरि अलिकति सिरानी अग्लो गरेर सुत्नु भन्छौँ, किनभने सिरानी अलि होचो हुँदाखेरि फेरि खाने बित्तिकै यो आमाशयमा भएको चिजहरू बिस्तारै माथि गएर खाना नलीमा जाने समस्या हुन सक्ने भयो। त्यसकारण सुत्दाखेरि एकदमै होचो सिरानी गरेर पनि नसुत्ने, यो समस्या हुनेहरूको। अनि अर्को अब यी जीवनशैलीको कुरा गर्दै गर्दाखेरि अर्को मुख्य कारण भनेको अर्को मेडिकेसन, औषधि। विभिन्न कारणले गर्दाखेरि होइन सबै मानिसहरूले कुनै न कुनै रूपमा औषधि सेवन गरेको हुनुपर्छ। कसैले के गर्ला, कसैले के गर्ला, कसैको प्रेसर होला, कसैको दमको रोग होला, कसैको यो डिप्रेसन होला, कसैको अब जिउ दुख्यो, छाती दुख्यो, घुँडा दुख्यो भनेर त्यसको पेन किलर खाइराख्नु भएको होला, कसैको मुटुको रोग भनेर रगत पातलो गर्ने औषधि खाइराख्नु भएको होला। यी सबै औषधिहरूले पनि कुनै न कुनै रूपमा यो खाना नलीमा असर पारिरहेको हुन्छ। जस्तै अघि मैले भने जस्तै दमको रोगकोले खाने यो तान्ने औषधिले के गर्छ, गेट खुकुलो गरिदिन्छ। अनि प्रेसरको लागि खाने औषधिहरूले के गर्न सक्छ, गेट खुकुलो गर्न सक्छ। अझ डिप्रेसन हुने बिरामीहरूले खाने औषधिले के गर्न सक्छ, त्यही गेट खुकुलो गर्न सक्ने भयो। अनि अब यो त खालि गेट खुकुलो गर्ने मात्र कुरा गऱ्यौँ। अझ अरू औषधिहरू जस्तै मैले पेन किलरहरू भने होइन, दुखाइको लागि खाने, यो औषधिले चाहिँ खुकुलो गर्ने होइन कि डाइरेक्टली खाना नलीको तल्लो भागमा यसले ड्यामेजै गर्न सक्ने भयो। जस्तै भनौँ अब हामीले भन्छौँ होइन, यसले अल्सर पनि गर्न सक्छ भन्छौँ। अल्सरको पहिलो स्टेपमा के हुने भयो, त्यो सुन्निने गर्छ, दाग ल्याउँछ, पहिला दाग बनाउँछ, दाग बनिसकेपछि बिस्तारै अल्सर हुँदै जान्छ। त्यसकारण यो पेन किलरहरू खाँदाखेरि, एन्टिबायोटिकमा यो डक्सिसाइक्लिन भन्ने ग्रुपको औषधिहरू खाँदाखेरि, अझ मुटुको रोगीहरूले एस्प्रिन खाने चलन छ, खानुपर्ने हुन्छ एस्प्रिन खानेहरूले। अनि अर्को चाहिँ अब रगत कम भयो भनेर कसैबाट त आइरन ट्याब्लेटहरू दिइरहेको हुन्छ। अब यी सबै औषधिहरूले के गर्छ भने त्यो खाना नलीको तल, खाना नलीको कुनै न कुनै भागमा चाहिँ यसले ड्यामेजै गर्न सक्छ। ड्यामेजै भन्नु पर्दाखेरि पनि पहिला चाहिँ दाग निकाल्न सक्छ, दाग गरेपछि यसले सुन्निने गराउन सक्छ, त्यसपछि अल्सरै गराउन सक्छ। यी सबै चिजहरूले गर्दाखेरि यो ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज जुन गर्ड भन्यौँ त्यसलाई चाहिँ अलि बल्झाउनको लागि सहयोग गरिरहेको हुन्छ।
खाइदियो सक्यो भन्ने बुझ्छौँ नि, कहाँ त्यस्तो हुँदो रहेछ त, के के चक्र हुँदो रहेछ नि होइन?
हजुर,
त्यसको ती सबै कुरा सन्तुलन राख्यो भने शरीर स्वस्थ छ, असन्तुलन राख्यो भने त्यसका दुष्परिणाम भोग्न तिमी बाध्य हौ।
बाध्य हुन्छ। हो
त्यसको अन्तिम दुष्परिणाम भने त क्यान्सरसम्म होला।
हजुर।
तर त्यसका सुरुवातहरू मलाई चाहिँ त्यो पेटसँग सम्बद्ध त्यस्ता रोगहरू हुन थालेछन् भन्ने कुराको लक्षण चाहिँ कसरी देखिन्छ?
अब यसमा चाहिँ दुष्परिणाम भन्नाले जोखिमहरू, नकारात्मक असर के हुनसक्छ त? अब सबैलाई लक्षण त भयो, लक्षण भयो भन्दैमा अब एकैचोटि दुष्परिणामै भयो भनिहाल्न त मिल्दैन, किनभने लक्षण भनेको अब यसमा चाहिँ हामीले वर्गीकरण गर्नु पर्दाखेरि तीन भागमा गर्न सकियो। सबभन्दा पहिला खालि लक्षण मात्रै, लक्षण भयो, भित्र चाहिँ केही त्यस्तो अब अनावश्यक चिजहरू केही पनि भएको छैन। लक्षण जस्तै अब केही खाना खाइयो, त्यसपछि एकछिनपछि हुर्लुक्क माथि आयो, यहाँ पोलेको जस्तै भयो, तर अब जाँच परिणाम गर्दाखेरि भित्र केही पनि देखिएन, त्यो चाहिँ खालि लक्षण मात्रै भयो। यसलाई चाहिँ ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स। अब यसमा डिजिज भन्ने कि रिफ्लक्स मात्रै भन्ने भन्ने कुरा आयो। अब यसमा चाहिँ हामीले कसरी छुट्याउन सक्छौँ भने प्रायः जसो सबै मानिसहरूमा रिफ्लक्स जुन चाहिँ तलबाट आमाशयबाट माथि आउने जुन प्रक्रिया छ त्यो चाहिँ प्राय सबै मानिसमा कुनै न कुनै रूपमा एक न एकपटक त त्यो भइ नै हाल्छ। अब त्यसलाई हामीले डिजिज भन्न सकिएन, रोग भन्न सकिएन, किनभने यो चाहिँ एउटा प्रक्रियामा नै जाने भयो। तर अब के अवस्थामा डिजिज भन्ने भन्दाखेरि यही जुन प्रक्रिया छ त्यो कन्टिन्यू लगातार रूपमा भइरहेर कमसेकम 1 देखि 2 महिनासम्म एटलिस्ट हप्तामा दुई पटक अथवा दुई पटकभन्दा बढी भएर कमसेकम 4 हप्तादेखि 8 हप्तासम्म यो भइरह्यो भने चाहिँ यसलाई हामीले ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिजको लक्षण भयो भनेर भन्न सक्ने भयौँ। कहिलेकाहीँ आक्कल झुक्कल 1-2 पटक त्यस्तो रिफ्लक्स हुँदैमा हामीले त्यसलाई डिजिज भनेर भन्नु मिलेन। कमसेकम 1देखि 4 हप्तादेखि 8 हप्तासम्म भएको हुनु पऱ्यो, हप्तामा कमसेकम 2 पटक त हुनै पऱ्यो, यसलाई चाहिँ लक्षण भयो। अब यो लक्षणले भित्र अब सबैलाई के हुन्छ, अब यस लक्षण आइरहेछ, भित्र केही भयो कि कसो भयो कि भन्ने डर त भइहाल्छ, किनभने लक्षण भएपछि डेफिनेटली अब भित्र पनि केही नै भइहाल्यो कि भन्ने जुन डर हुन्छ त्यो त अब सबैमा हुनु स्वाभाविकै हो। अब के भयो भने भित्र छ कि छैन जाँच गर्ने, के भयो भने खालि अब बाहिर पसलमा गएर औषधि मात्र खाने, के भयो भने डक्टरसँग सल्लाह गर्ने, त्यो कुरा पनि जान्न अति नै जरुरी छ। किनभने लक्षण त छँदैछ। हाम्रोमा के चलन छ, अब यहाँ लक्षण भयो हुने बित्तिकै के गर्छौँ, पसलमा औषधि पसलमा जान्छौँ, त्यहाँ आजकल पाइन्छ ग्यास्ट्रिकको औषधि दिनुहोस् भनेर, अनि औषधि खाएँ, एकछिन त कम भएको जस्तो हुन्छ, अनि फेरि बिर्स्यो, फेरि त्यो
त्यो नाम जस्तै त्यो दबाई हो, दबाउने मात्रै काम गर्छ।
दबाउने मात्रै काम गर्यो, रोगलाई निको बनाउने निर्मूल बनाउने काम गरेन। अब के भयो भने अब डक्टरकोमा जाने र के भयो भने अरू आवश्यक जाँच पडतालहरू गर्ने। अब सबभन्दा पहिला त डक्टरकोमा चिकित्सकमा कोमा नै गएर सल्लाह लिनु जरुरी भयो, किनभने यतिकै औषधि पसलमा गएर लिँदाखेरि पसलेले के गर्ने भयो, एउटा दुईवटा ट्याब्लेट दिने भयो, 5-10 वटा दिने भयो, अनि त्यो एकछिनलाई दबाए रोग त फेरि फर्क्यो, फेरि एकछिनलाई दबाए रोग फर्क्यो, रोग निको हुनै पाएन। त्यस कारण डक्टरकोमा जाँदाखेरि डक्टरले के भन्नुहुन्छ, अब अवस्था हेरेर बुझेर सुरुमा नै एकैचोटि इन्भेस्टिगेसन भन्नाले जाँच पडताल नै गर्ने नभन्न सक्नुहुन्छ, किनभने पहिलोपटक आइराख्नु भएछ भने अब त्यसलाई औषधिले दिएर नै त्यसलाई अब कन्ट्रोल गर्न सक्नुहुन्छ, किनभने त्यसको अब निश्चित डोज हुन्छ, त्यसको मात्रा हुन्छ र त्यसको कति समयसम्म दिने भन्ने हुन्छ। त्यस कारण सुरुमा नै अब औषधिबाट नै डक्टरले दिनुहुन्छ केही समयसम्म। तर कुनै कुनै बेला के हुन्छ भने अलार्मिङ साइन्स, जस्तै अब एकदमै भनौँ न यो अब यस्तो खालको अब पोल्ने, छाती पोल्नेहरू भइरहेछ, तर अलार्मिङ साइन्स अलिकति केही भयो भने तुरुन्त अलिक ढिला गर्न नहुने, तुरुन्त जाँच पडताल गरिहाल्नुपर्ने त्यो निश्चित चिजहरू छन्। जस्तै अब अहिले अघि हामीले भन्दै गर्दाखेरि आमाशयबाट खाना नलीमा एसिडहरू, अम्लीय पदार्थ जाने, अरू के के जाने भनेर भन्यौँ। अब त्यो गर्दै गर्दाखेरि त्यसले अरू अरू नकारात्मक असरको सङ्केतहरू जाने नजानिकन एउटा चाहिँ कुनै न कुनै रूपमा शरीरमा देखाइरहेको हुन्छ। जस्तै खाना निल्न गाह्रो भयो, डिस्फाजिया जुन भन्छौँ, खाना निल्न गाह्रो भयो, त्यो भनेको त निश्चित रूपले पनि नर्मल त हुनै सक्दैन। खाना भनेको डिस्फाजिया, खाना निल्दाखेरि यहाँ खाना नलीमा दुख्यो, छातीमा दुख्यो, निल्नै गाह्रो भयो, निल्दाखेरि एकदमै दुख्यो, ओडेनोफाजिया जुन भन्छ, त्यो पनि नर्मल त होइन। अनि फेरि के हुनसक्छ, बढी तारन्तार वाकवाक लाग्ने, बान्ता हुने, एकपटक बान्ता होला ठिक होला, तर तारन्तार बान्ता भयो भने त्यो पनि त नर्मल होइन। त्यो भएपछि पनि डेफिनेटली भित्र त केही समस्या त छैछ भनेर बुझ्नु पर्यो।
केही समस्या छ भन्ने बुझ्नु पर्यो।
अर्को कुरा अनावश्यक रूपले तौल घट्दै गयो, तौल घट्दै गयो, अब सबै अब खाना खान खोजिरहेछ तर पनि तौल घटिरहेछ, अनावश्यक रूपले तौल घट्यो भने पनि केही न केही छ भनेर जाँच पडताल त गर्नु पर्यो। लक्षण छ त अनि तौल पनि घटिरहेको छ होइन, त्यो भएपछि पनि अर्को कुरा आयो। अनि अर्को कुरा भनेको कहिलेकाहीँ कालो दिशा गयो, कालो दिशा यहाँ छाती पोलिरहेछ, घाँटी पोलिरहेको छ, सँगसँगै कालो दिशा गयो भनेपछि त्यो पनि त अब साधारण कुरो त भएन होइन। अनि अर्को कुरा मेन कुरा भनेको के भने फ्यामिली हिस्ट्री, जस्तै परिवारमा कसैलाई अब यस्तै माथिको त्यो क्यान्सरहरू केही छ छैन र अब आफूलाई पनि यसरी पोल्न थाल्यो भने एकपल्ट जाँच पडताल त गर्नै पर्ने हुन्छ। अनि अर्को कुरा के भनेदेखि शरीरमा एकदमै थकान, एकदमै कहीँ पनि जाँदाखेरि एकदमै जिउ आलस्य हुने, त्यो पनि त्यो रक्त अल्पता जुन एनिमिया भन्छौँ त्यसको कारणले भएको हुनसक्छ। त्यसकारण त्यो एनिमियाको जाँच पडताल गर्दाखेरि पनि यस्तो छाती पोलिरहेछ, घाँटी पोलिरहेछ, लक्षणहरू छ र रगतको कमी छ, रक्त अल्पता छ भने पनि हामीले जाँच गर्नै पर्छ। अनि अर्को मेन कुरा के भन्दाखेरि यो जुन अब जिआरडीको लक्षणहरू जुन भनिरहेछौँ त्यो चाहिँ 81 भनौँ न अलिकति उमेर ढल्किसकेपछि, जस्तै अब यसमा चाहिँ कट अफ यति नै वर्ष भन्ने छैन, तैपनि साधारणतया भन्नुपर्दाखेरि 50 वर्ष नागेपछि यस्तो लक्षणहरू आउँदाखेरि एकपल्ट जाँच पडताल गर्नै पर्छ। अब जाँच पडतालमा के पर्छ भन्दाखेरि अब सजिलो तरिकाले भित्र के छ भनेर हेर्ने जाँचको विधि भनेको त इन्डोस्कोपी नै हो होइन। यसलाई इन्डोस्कोपी गरेपछि खाना नली यो मुखबाट त्यो सानो क्यामेरा भएको पाइप पठाएर खाना नलीमा भित्र के छ कस्तो छ सबै हेर्ने। अनि यसमा चाहिँ के देखिन्छ भने भित्र अब त्यो खाना नलीमा कहीँ दाग, घाउ, अल्सरहरू केही छ छैन हेर्ने र सँगसँगै जुन अघि नै हामीले जुन गेटको कुरा गऱ्यौँ, लोवर इसोफेजियल स्फिन्क्टर जुन भन्छौँ LES, त्यो गेट खुकुलो छ कि टाइट छ कि अनावश्यक रूपले बेला बेलामा खुल्ने गरिरहेछ कि छैन त्यो पनि राम्ररी हेर्न सकिने भयो। अनि यति गरिसकेपछि अब बल्ल अब के रोगको पहिचान हुने भयो। अनि त्यसपछि अघि नको जुन कुरा त्यो जोखिमहरू अब यसले के गर्छ त, अब यो त हामीले एउटा भनौँ न अलार्मिङ साइन्स भएर अब हामीले जाँच पडताल गऱ्यौँ। जाँच पडताल गरिसकेपछि यसको अब नकारात्मक असरहरू छ कि छैन पनि त जान्न जरुरी भयो, किनभने खालि लक्षणले मात्र त अब केही नराम्रो नगर्ला, तर यसको नकारात्मक असरहरू, दुष्परिणामहरू त्यसैले गर्दाखेरि त हामी एकदमै डराउँछौँ, ल यो के पो भयो कि कसो पो भयो कि भनेर हामी डराउँछौँ।
कहिलेकाहीँ चाहिँ एकदमै दुख्ने, हृदयघात नै भयो कि भन्ने ठान्ने, तर त्यो पनि यही समस्या हुनसक्छ नि।
एक्ज्याक्टली। अब किनभने अब प्रायः जसो के छ भने अब एकदमै हृदय यो चाहिँ अब भनौँ अझ कम उमेरको मान्छेहरू छातीमा एकदमै पोल्यो दुख्यो भनेर हृदयघात नै भयो कि भनेर डर मानेर मुटु अस्पतालमा जानुहुन्छ। मुटु अस्पतालमा जानुहुँदाखेरि सबै जाँच पडताल गर्दाखेरि इसिजी, इको सबै जाँच पडताल गर्दाखेरि केही पनि देखिएन भने अनि त्यसपछि अब हामी कहाँ पठाउनुहुन्छ। अनि हामीले जाँच गरेर हेर्दाखेरि यो अझ इन्डोस्कोपी गरेर हेर्दाखेरि भित्रतिर अब त्यो घाउहरू देखिन्छ। भन्नुको मतलब के भन्दाखेरि नन कार्डियाक चेस्ट पेन, यसले यो नन कार्डियाक भनेको मुटुको होइन तर छाती दुखेको के कारणले, यही खाना नलीको कारणले। किन खाना नली पनि यहाँ छातीमा बिचमा बस्छ, मुटु त अब यतातिर अहिले होइन हुने भयो, त्यही सँगसँगै खाना नली पनि बस्ने भयो। खाना नलीमा पनि यस्तै घाउ दागहरू भयो भने त्यही प्रकारले एकदम हृदयघात नै भएको जस्तै गरिकन छाती दुख्ने समस्या हुनसक्छ। यदि मुटुको सबै जाँच पडताल गरेर केही पनि भेटिएन भने एकपल्ट सोझै यहाँ आउनुहोस्, त्यो एउटा पनि कारण हो।
सोचे यहाँ आए हुन्छ।
अघि नै हामीले दुष्परिणामको कुरा गर्दै गर्दाखेरि क्यान्सरसम्मको कुरा गऱ्यौँ। त्यो क्यान्सर हुनुभन्दा अगाडिको स्टेपहरू हुन्छन्, एकैचोटि डाइरेक्ट यो जिआरडी हुने बित्तिकै क्यान्सर हुने होइन, यसको स्टेप बाई स्टेप जानुपर्छ।
पहिलो स्टेपमा के हुन्छ, इसोफेजाइटिस जुन भन्छ यो चाहिँ सुन्निने, अघि नै मैले भनेको दागहरू होइन, त्यो हुने। त्यो बढ्दै बढ्दै गएपछि त्यसको मात्रा बढ्दै गएपछि नेक्स्ट स्टेपमा के हुन्छ, अल्सर हुनसक्छ। हाम्रो भन्ने चलन चाहिँ ग्यास्ट्रिक भएपछि अल्सर हुन्छ, अल्सर भएपछि क्यान्सर हुन्छ भन्ने जुन चलन छ, जुन आमाशयमा भन्दा पनि ग्यास्ट्रिककोमा भन्ने पनि त्यही खालको नियम चाहिँ यहाँ लागू हुन्छ। आमाशयमा त्यो डाइरेक्ट त्यस्तो कनेक्सन छैन जति यहाँ छ। त्यस कारण के हुन्छ, पहिला चाहिँ दागहरू हुन्छ, इसोफेजाइटिसहरू हुन्छ, त्यो बढ्दै बढ्दै गएपछि अल्सर हुनसक्छ। त्यो अल्सरहरू अझ त्यसमा ट्रिट गरेन, उपचार गरिएन भने त्यो पछि गएर के हुनसक्छ भने एक प्रकारको यहाँनिरको यो खाना नलीमा पनि त्यहाँको भित्ताहरू जुनमा एउटा बनेको त्यो त्यसलाई म्युकोसा भनिन्छ होइन, त्यसमा चेन्ज आउन थाल्छ, त्यसमा परिवर्तन आउन थाल्छ। के हुन्छ भन्दाखेरि आमाशयको सानो आन्द्राको त्यो भित्ताको बनोटको सेलहरू बेग्लै, सेलको बनोटहरू बेग्लै हुन्छ, तर खाना नलीको सेलको बनोट बेग्लै हुन्छ। अब यो लगातार यो जिआरडी हुँदै गयो, रिफ्लक्स हुर्लुक हुर्लुक आउने भइरह्यो भनेपछि दाग भयो, अल्सर भयो, त्यसपछि त्यहाँको सेलहरूको बनोट पनि चेन्ज हुँदै जान थाल्छ। त्यहाँको सेलको बनोट के हुन्छ भन्दा खाना नलीको जस्तो हुनुपर्ने चिज त्यो बिस्तारै बिस्तारै गएर आमाशयको जस्तै अथवा सानो आन्द्राको जस्तै त्यो चेन्ज हुँदै जान्छ, सेलको बनोटै चेन्ज हुँदै जान्छ। त्यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा ब्यारेट्स इसोफेगस भन्छौँ। सेलको बनोट चेन्ज भइसक्यो त्यो हो। यो ब्यारेट्स इसोफेगस सेलको बनोट चेन्ज भइसकेपछि के हुन्छ भने त्यो लामो समयसम्म भइरहेपछि त्यहीँबाट क्यान्सर हुने सम्भावना हुन्छ। त्यसकारण यो चेनलाई ब्लक गर्नलाई हामीले समयमा नै उपचार गराउन अति नै जरुरी छ।
कुन चरणमा के भइरहेको छ र कुन कुरालाई चाहिँ घरमै बसेर ठिक हुन्छ र अब चाहिँ म चिकित्सकको परामर्शमा जानुपर्छ भनेर कसरी थाहा पाउने?
अघि नै मैले भने जस्तै जुन लक्षणहरू, यसको चाहिँ क्लासिकल लक्षणहरू के त भन्दाखेरि एउटा हार्ट बर्न जुन भन्छौँ, त्यसमा चाहिँ मुटु पोल्ने पनि भन्छौँ हामीले होइन, हार्ट बर्न। किन हार्ट बर्न नाम दियो, त्यो चाहिँ ठ्याक्कै यहाँनिर एकदमै यसरी त्यहीँनिर थाहा हुने यहीँनिर हो, त्यसलाई अङ्ग्रेजीमा पनि हार्ट बर्न भनिन्छ, नेपालीमा पनि मुटु पोल्ने भनिन्छ।
यहीँ गएर भन्ने थाहा हुन्न, तर यहीँ होला भन्ने त हो।
तर निश्चित रूपमा यो रोग चाहिँ के हो, खाना नलीको रोग हो। अब के हुन्छ, यहाँ पोल्छ एकदमै होइन, यो पेटको माथिल्लो भाग, छातीको बिचको भाग, त्यसपछि यहाँ घाँटीसम्म पोलिरहेको हुन्छ। अब यो चाहिँ यसैको एउटा क्लासिकल एउटा सिम्टम हार्टबर्न होइन, लक्षण, क्लासिकल लक्षण चाहिँ यही नै हो। खालि अब यति मात्रै हुँदैमा तुरुन्तै अब जाँच पडताल गरिहाल्नुपर्छ भन्ने पनि छैन, किनभने अघि मैले भने जस्तै तुरुन्तै जाँच पडताल गर्नुपर्ने केही नियमहरू छन्। त्यो नियमहरूमा त्यो सङ्केत अलार्म साइनहरू भयो भने तुरुन्तै जाँच गर्नुपर्ने देखियो। र अब खालि यस्तै लक्षण मात्रै छ, अरू केही पनि छैन, पहिलो पटक भइरहेको छ भने एकपल्ट त्यसलाई थेराप्युटिक ट्रायल भन्छ जुन, त्यसमा अब डाक्टरको सल्लाह लिएर कोर्स कम्प्लिट हुने गरिकन औषधि खान जरुरी छ। खालि एउटा दुईवटा ट्याब्लेट मात्र खाने गरिकन त्यसलाई सल्भ गर्नेतिर लाग्नु भएन, त्यसको निश्चित कोर्स हुने गरिकन डाक्टरको सल्लाह अनुसार खानुपर्ने भयो, औषधि खानुपर्ने। औषधि खाँदा खाँदै पनि यदि त्यो लक्षण गएन भने चाहिँ अनि त्यसपछि जाँच पडतालतिर लाग्नुपर्छ, जस्तै इन्डोस्कोपीतिर लाग्नुपर्ने हुन्छ। अहिलेको अलार्मिङ साइन्स भएमा र अब थेरापेटिक ट्रायल दिएर पनि औषधि खाएर पनि त्यसलाई बिसेक भएन भने उसमा जानैपर्छ, इन्डोस्कोपी गर्नुपर्छ,
अघि हामीले 5-6 वटा यसका कसरी त्यो ढोका खुल्न सक्छ र त्यो अम्लीय पदार्थ माथि आउन सक्छ भन्यौँ नि, त्यस्तो हुन नदिन ती कुराहरूबाट टाढा बस्ने होइन?
टाढा बस्ने। एक्ज्याक्टली, अरू त छैन।
अरू त के छ र उपाय?
मेन कुरा अघि नै भने जस्तै सबभन्दा पहिला त जीवनशैली नै हो, किनभने आजकल त जीवनशैलीलाई यति इम्पोर्टेन्ट दिइएको छ, किनभने जीवनशैली अलिकति त्यसलाई राम्रो तरिकाले व्यवस्थापन गर्न सकियो भने यो रोगको 80% रोगहरू यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ। भनेको यो त एकदम ठुलो नै मात्रामा हो, 80% भनेको निकै नै धेरै हो। त्यसकारण जीवनशैलीमा एकदमै नै ध्यान दिन जरुरी छ। अब यहाँ कुरा आउला अल्कोहल त अब प्रायः जसो अब सोसियल ड्रिङ्क भनेर सबैले गरिरहेको हुन्छन्। अब कति मात्रा अल्कोहल खाँदाखेरि सेफ, कति मात्रा खाँदाखेरि अनसेफ भन्ने कुरा हुन्छ। अब यहाँ सेफ अनसेफ भनेर त्यस्तो सेफ लिमिट पनि छैन। जसरी अब कलेजोलाई अब यतिसम्म सेफ, यतिदेखि नखानु भनेर भन्ने चलन छ। त यसमा चाहिँ कस्तो भने अब एक मात्राले पनि अब यसले अलिकति अम्लीय पदार्थ माथि आइदिने भयो। अब फेरि के छ रे,
तपाईँको कति क्षमता छ भन्ने हो क्या, हरेक व्यक्तिमा फरक फरक पर्छ नि,
हो, हरेक व्यक्तिमा एकदमै फरक फरक छ। एकदमै यो चाहिँ राम्रो क्वेसन, किनभने यो प्रायः जसो सबैलाई झुक्क्याउने कुरो यहीँनिर छ। किनभने सबैले सामान्यकरण गर्न सकिँदैन, किन सबैलाई झुक्क्याउने चिज मेन चिज भनेको यहीँनिर हो।
किनभने सामान्यीकरण गर्न सकिँदैन यसमा।
सबै चिज भनेको इन्डिभिजुअलाइज हुन्छ होइन। सबैको आफ्नो व्यक्ति अनुसार, त्यो शरीरको व्यक्तित्व अनुसार, त्यसको भित्रको वंशाणुको जुन बनोट छ त्यो अनुसार डिक्टेट गरिरहेको हुन्छ। सबैलाई सामान्यकरण गर्दाखेरि उसले त अब अर्को मेरो साथीले त यति पिउँदाखेरि पनि केही पनि भएन, मैले त यति खाने के भएर भन्ने जुन प्रश्न आउँछ, यसमा चाहिँ सामान्यकरण गर्दाखेरि विकृति आउँछ। र जस्तै अब मैले अघि नै कुरा गर्दाखेरि यो चाहिँ जेनेटिक कम्पोजिसन जुन भन्छौँ होइन, त्यसले निर्धारण गरिरहेको हुन्छ। अब जस्तै जेनेटिक कम्पोजिसनको कुरा गर्दाखेरि खालि कसैले औषधि अलिकति खाँदाखेरि नै त्यसलाई काम गरिसकेको हुन्छ, कसैलाई त्यही औषधि एक महिनासम्म खाँदाखेरि पनि राम्रो काम गर्दैन। किन? फेरि पनि यही जेनेटिक वंशाणुको बनोटले काम गरिरहेको हुन्छ। जस्तै अब आजकल कुरा गर्नु पर्दाखेरि ग्यास्ट्रिकको औषधिहरू त यति चल्ती छ कि पसलमा जाने बित्तिकै मलाई यस्तो भयो भने तुरुन्तै ग्यास्ट्रिकको औषधि दिने चलन छ। अब त्यो औषधि खाएर लामो समयसम्म खाइरहनेहरू पनि प्रशस्तै हुनुहुन्छ होइन। अब त्यो खाँदाखेरि कसैलाई राम्रै काम गर्छ, कसैलाई काम गर्दैन। त्यो पनि अब सामान्यकरण गर्न भएन। कसैलाई काम गर्छ, किन काम गर्छ भने यसमा अब अझ विस्तृत रूपमा डिटेलमा जानु पर्यो भने यो त अलिक डिटेलमै भयो। जस्तै कस्तो भने वंशाणुको जेनेटिक कम्पोजिसनको कुरा गर्दाखेरि एक प्रकारको साइटोक्रोम P450 भन्ने हुन्छ शरीरमा, त्यसबाट मेटाबोलाइज हुन्छ औषधिहरू पनि। त्यसमा चाहिँ विशेष खालको यो एसियनहरूमा हुने खालको त्यो वंशाणु त्यो चाहिँ अझ विशेष खालको हुन्छ। त्यसले त्यो चाहिँ स्लो मेटाबोलाइजर जुन भन्छ त्यो औषधिलाई बिस्तारै बिस्तारै त्यसले त्यो मेटाबोलाइज गर्छ, भनेपछि त्यसको असर त बढी हुने भयो। त्यसकारण वेस्टर्न कन्ट्रिजमा भन्दा पनि हाम्रोमा त्यसले चाहिँ बढी प्रभावकारी बनाएको हो कि भन्ने एउटा प्रश्न पनि छ। त्यसकारण सामान्यकरण नगरिकन यस्तै अब ड्रिङ्कमा पनि त्यस्तै लागु हुन्छ, त्यसमा पनि त्यस्तै जेनेटिक कम्पोजिसनको नै रोल छ। कसैलाई एक घुट्कोले पनि असर पार्छ, कसैलाई दुई तिन घुट्कोले पनि अथवा भनौँ केही समयले पनि असर नपार्न सक्छ। तर पनि समयमा नै अलिकति सचेत हुनु, सतर्क हुनु एकदम जरुरी छ। यति नै भन्दै गर्दाखेरि हुन त अहिले हामीले खाना नलीको कुरा गर्दै गर्छौँ, कहिले यो ठुलो आन्द्राको क्यान्सरमा पनि यही सेफ लिमिट नभइकन यही जेनेटिक कुराले गर्दाखेरि अलिकति मात्र त्यो अल्कोहलले पनि असर पार्न सक्ने भयो। किन? फेरि यही जेनेटिक कुराले नै गर्दाखेरि।
अब अन्त्यमा यो जुन समस्याको कुराकानी गरिरहेछौँ नि, शरीरभित्र हुने त्यो प्रणालीको, त्यसमा ट्याक्कै एक मिनटमा बुझ्नै पर्ने कुरा भनिदिनु न।
अब यसमा बुझ्नै पर्ने कुरा अघि नै भने जस्तै अब सबभन्दा पहिला यो लक्षणहरू के के हो त्यसलाई ध्यान दिनु पर्यो। अब एउटा अर्को इम्पोर्टेन्ट कुरा मैले यसमा भन्दै गर्दा एउटा जोड्नुपर्ने कुरा मैले सम्झेँ। लक्षण भन्दै गर्दाखेरि यो चाहिँ क्लासिकल सिम्टमको मात्रै हामीले कुरा गऱ्यौँ, अरू चाहिँ अटिपिकल सिम्टम्स भनेको छातीमा नभइकन यसले गर्दाखेरि अरू अरू लक्षणहरू पनि देखा पर्न सक्छ। यो चाहिँ एकदम जान्न जरुरी छ, किनभनेदेखि यसले चाहिँ धेरै बिरामीलाई झुक्याइरहेको हुन्छ र अरू अरू स्पेसियालिटिजको डक्टरहरूलाई पनि अलिकति यसले झुक्याइ नै रहेको हुन्छ। जस्तै सबभन्दा पहिला के हुन्छ, अब हामीले भन्यौँ यहाँबाट आमाशयबाट हुर्लुक्क माथि आयो, घाँटीसम्म पुग्यो, फेरि तल गयो। एक पटक भयो केही समस्या भएन, दुई पटक भयो केही समस्या भएन, तिन पटक चार पटक यो कन्टिन्यू यसो लगातार पटक पटक भइरहँदाखेरि के हुनसक्छ, अलिकति यहाँबाट माइक्रो एसपिरेसन भन्दा त्यहाँबाट श्वास नलीमा जान सक्छ अलिकति। अब त्यो थाहा पाइकन त हुँदैन, थाहा नपाइकन गइरहेको हुनसक्छ। यसले गर्दा के हुनसक्छ, बिरामीमा कफ, क्रोनिक कफ हुनसक्छ, खोकी लाग्ने, जहिले पनि खोकी लागिराख्ने, जहिले पनि खोकी लागिराख्ने। अब उता सबै ठाउँमा देखाइसकेको छ, त्यसको कारण पत्ता लागेन, एउटा कारण यो हुनसक्छ। अर्को चाहिँ दमको रोग, एस्मा जुन भन्छौँ, ब्रोन्कियल एस्मा, त्यसको एउटा कारक पनि यो हो होइन। अब दम भइरहेछ, यताउता सबै ठाउँमा देखाइसक्यो, के कारणले दम भएको थाहा छैन, आफूलाई दम जस्तै सास फुल्ने भइसकेको छ। अर्को के हुन्छ, स्वर सुक्ने। अब कहीँ कतै कुरा गर्दाखेरि एकदमै स्वर बसेको छ, थाइरोइड जाँच गरेर थाइरोइड पनि नर्मल छ, घाँटीको जाँच गरेर सबै नर्मल छ, तर बेला बेलामा स्वर सुकिरहन्छ, ल्यारेन्जाइटिस जुन भन्छौँ, त्यो पनि त्यही अघि नै मैले भने जस्तै यही कारणले हुनसक्छ। अर्को के, दाँतै खिने, डेन्टल इरोजन, त्यो पनि के हुन्छ, यो एसिड त जहिले पनि माथि गइरहेछ, त्यसले गर्दाखेरि दाँतलाई खाइदियो भन्दाखेरि डेन्टल इरोजन। अरू अब हामीले सुन्छौँ त्यो एकदम मुख गनाउने, ब्याड ब्रेथ भयो भनेर भन्छ, त्यसको मध्ये एउटा कारण यो पनि हो। अर्को चाहिँ मुखमा के हुन्छ, एकदमै मुख जहिले पनि घाउ आइरहन्छ, यतातिर पनि जहिले पनि घाउ आउँछ, के भएको के भएको, मलाई त जहिले पनि घाउ आइरहेछ भन्ने त्यो पनि सुन्छौँ हामीले, त्यसमध्ये एउटा कारण यो पनि हुनसक्छ। अब अफ ट्र्याक अरू के छ भने आजकल बच्चाहरूमा अब कानको समस्या हुन्छ, जहिले पनि अब के कानमा कोट्याइरहेको हुन्छ, के भइरहेछ, कानले राम्रो पनि सुन्ने होइन, ओटाइटिस मिडिया कानमा अघि अब यो कुरा पनि अघि भइसकेको थियो होला होइन सायद। ओटाइटिस मिडिया यो कारण पनि यही जिआरडीबाट हुनसक्छ अनौठो, किनभने यहाँबाट त्यो कानमा जाने एउटा पनि कनेक्सन छ, त्यसबाट बच्चाहरूमा त्यो कानमा जाने कनेक्सनमा त्यो चिज गएर त्यो ओटाइटिस मिडिया हुन सक्ने भयो। त्यसकारण अर्को के हुनसक्छ, पिनास। पिनास भनेको त एकदमै यताबाट कहाँ यो पेटको ग्यास्ट्रिक समस्या कहाँ पिनास हुन्छ भन्ने हाम्रो सोचाइ छ, तर यहाँबाट त्यो साइनसाइटिस पिनास पनि हुन सक्ने भयो। र हुँदा हुँदा अर्को कस्तो भने इडियोप्याथिक पल्मोनरी फाइब्रोसिस भन्नाले निमोनियाहरू, एस्पिरेसन निमोनियाहरू, यी सबै चिजहरू साधारण एउटा ग्यास्ट्रिकको उसबाट गर्दाखेरि हुन सक्छ दुष्परिणाम।
दुष्परिणामहरू हुन्।
त्यसकारण यी सबै चिजहरूलाई यो चाहिँ हामीले समयमा नै ध्यान दिने हो भने यी सबै चिजहरूबाट जोगिन सकिन्छ। र अब जस्तै अब अरू स्पेसियालिटीमा जाँदाखेरि जस्तै अब कानको कुरा गऱ्यौँ, नाकको कुरा गऱ्यौँ, घाँटीको कुरा गऱ्यौँ, इभन छातीको कुरा गऱ्यौँ, फोक्सोको कुरा गऱ्यौँ, यी सबै चिजहरू एउटा साधारण कुराको अलिकति हामीले हेलचक्राइ गर्दाखेरि हुने दुष्परिणामहरू हुने भएकोले समयमा नै सतर्क हुनु अति जरुरी छ।
हस्,
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पेट तथा कलेजो रोग विशेषज्ञ प्राध्यापक डाक्टर उमेद कुमार श्रेष्ठ। स्वास्थ्यको कुराको आजको श्रृङ्खला यति नै। नमस्कार।